नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ र आज मार्केट अलिकति साइडवेज प्याटर्नमा देखियो। लगभग अब केही पोइन्टले मात्र मार्केट केही हरियाली देखियो, तर ओभरअलमा मार्केट चाहिँ साइडवेजमा देखियो। र आज पनि मार्केटमा के देखिएको थियो भन्दा लगभग 2 साढे 2 बजेसम्म मार्केट केही पोजिटिभ हुन खोजेको थियो। इन्टरडेमा त लगभग 2670सम्म मार्केट पुग्न खोजेको थियो र फेरि 2:30 बजे पछाडिको अहिले रोग लागेको छ मार्केटलाई, त्यसमा फेरि केही करेक्सन देखिएर मार्केट ओभरअलमा हेर्नुहुन्छ भने घट्न मानेको छैन। लगभग 2655मा आएर मार्केटले क्लोजिङ दिएको छ र भोल्युम पनि ठिकठाकै छ। भोल्युम हेर्नुहुन्छ भने लगभग 11.5 अर्बको चाहिँ भोल्युम आएको छ। अघिल्लो दिन बिहिबार 12 अर्बभन्दा माथिको आएको थियो, 11.5 अर्बको आएको छ। ठिकै छ, भोल्युम चाहिँ एभरेजमा लगभग 11-12 अर्बको 10 अर्बभन्दा माथिकै भोल्युम छ। भोल्युमबाट हामी पोजिटिभ हुन सक्छौँ। अब ओभरअल नेप्सेको एनालाइसिस गर्नेछौँ र आज राम्रो बढ्न सफल भएको सेक्टरको बारेमा पनि एनालाइसिस गर्नेछौँ र तपाईँहरूले गर्नुभएको कमेन्ट्सको पनि रिप्लाई गर्नेछौँ। अब आज हेर्नुहुन्छ भने 2655मा आएर मार्केट क्लोजिङ हुँदाखेरि 0.47 पर अङ्कले पोइन्टले मात्र मार्केटमा हरियाली देखिएको छ। भोल्युम हेर्नुहुन्छ भने 11.44 है, 11.5 अर्बको चाहिँ भोल्युम आएको छ। भोल्युम चाहिँ राम्रै आएको छ। भोल्युमबाट चाहिँ हामी पोजिटिभ हुन सक्छौँ। अब आज हेर्नुहुन्छ भने सेक्टर अनुसार हेर्नुहुन्छ भने कुन कुन सेक्टरमा के के भयो। लगभग आज डेभलपमेन्ट ब्याङ्कमा नि केही हरियो देखियो, हाइड्रोमा त हरियो छँदैछ, हाइड्रोमा पनि हरियो देखियो। र आज अलिकति राम्रो पर्फर्मेन्स गरेको म्यानुफ्याक्चरिङ सेक्टर लगभग 1.5%ले बढेको छ है। फेरि अलिकति म्यानुफ्याक्चरिङ सेक्टरतिर पनि मोमेन्टम चाहिँ जाँदैछ। अनि नन लाइफमा केही पोजिटिभ भयो र ट्रेडिङ सेक्टर पनि पोजिटिभ भयो। आज ट्रेडिङ सेक्टरले पनि मार्केटलाई धेरै घट्नबाट चाहिँ बचाएको छ। भनेपछि यी सेक्टरहरूको पनि म सरसर्ती एनालाइसिस गर्नेछु है त। अब नेप्सेमा हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि आज हायर प्राइससम्म पुगेको इन्ट्राडेमा, त्यस पछाडि लास्टतिर 2:30 बजे पछाडि फेरि मार्केटमा केही प्रफिट बुक पनि देखिन्थ्यो। ओभरअलमा हेर्नुहुन्छ भने मार्केट अहिले साइडवेजमा देखिएको छ। 50 र 20 दिनको यामेको नजिकै छ मार्केट, भनेपछि अलिकति साइडवेज प्याटर्नमा चाहिँ देखिन्छ। बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि मिडल ब्यान्डकै साइडमा छ मार्केट होइन। त्यस कारणले गर्दा हामी आत्तिहाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन। र मैले बारम्बार भन्ने गर्छु, यस्तो बेला भनेको तपाईँहरूले सेक्टर अनुसार चाहिँ ट्रेड गर्नु, सेक्टरलाई एनालाइसिस गरेर सेक्टरभित्रको स्क्रिप्टलाई एनालाइसिस गरेर ट्रेड गर्नु चाहिँ एकदमै बुद्धिमानी देखिन्छ। अब मार्केटमा त तपाईँले घट्यो कि बढ्यो भनेर पिर मान्नुभन्दा सेक्टरलाई अलिकति फोकस गर्नुभयो र जुन सेक्टरमा पोटेन्सियल देखिन्छ, जुन सेक्टरमा मोमेन्टम देखिन्छ, त्यस्तो सेक्टरहरूमा चाहिँ तपाईँले ट्रेड गर्न सक्नुहुन्छ। त्यस्तो सेक्टरहरू चाहिँ बढिराखेको छ, त्यस्तोमा प्रफिट पनि जेनेरेट भइराखेको छ होइन। अब पिभोटबाट हेर्नुहुन्छ भने पनि पीको लेभलभन्दा तलैबाट केही करेक्सन सुरु भएको, अहिले त्योभन्दा तलै छ। भनेपछि ओभरअल नेप्सेलाई हेर्नुहुन्छ भने नेप्सेमा केही साइडवेज प्याटर्न चाहिँ देखिएको छ है। अब सधैँजसो हामीले हेर्नै पर्ने एनालाइसिस पनि म तपाईँहरूलाई बताउँछु। जस्तो मैले यो अस्ति नै गरेको एनालाइसिस हो, त्योभन्दा अगाडि थोरै हाम्रो इन्फर्मेसन क्लास ग्रुपको बारेमा चाहिँ थोरै इन्फर्मेसन म तपाईँलाई बताउँछु। हाम्रो क्लास बेलुका 8 बजे जुमबाट अनलाइन क्लास सञ्चालन भइराखेको छ। तपाईँहरू पनि क्लासमा जोइन गर्न चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँहरूले डाइरेक्टली हामीलाई फोन म्यासेज गरेर सम्पर्क गर्न सक्नुहुन्छ। क्लास जोइन हुने साथीहरूलाई हामी ग्रुपहरूमा पनि राख्छौँ। हाम्रो यो नयाँ साथीहरूको लागि यो एकदमै राम्रो क्लास हुन्छ। तपाईँहरूले केही पनि जान्नुभएको छैन, नयाँ हुनुहुन्छ मार्केटमा भने पनि तपाईँहरूको लागि यो क्लास चाहिँ एकदमै महत्त्वपूर्ण हुनसक्छ, जुन क्लास चाहिँ तपाईँहरू जोइन गर्न सक्नुहुन्छ। र अर्को भनेको अथवा सामान्यतया तपाईँले हामीलाई यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा पनि फलो गरेर तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ। यदि अनलाइन क्लास र ग्रुपमा जोइन गर्न चाहनुहुन्छ भने यो मेरो पर्सनल फेसबुकमा तपाईँले जोइन गर्न सक्नुहुन्छ है त। र अब फर्दर हामी एनालाइसिसतिरै लाग्दाखेरि के छ त भन्दाखेरि लगभग यो सपोर्टको ट्रेन्ड लाइन जुन छ यसलाई नै सपोर्ट लिएर मार्केट चाहिँ योभन्दा माथि नै छ। योसम्म नआउँदासम्म, यो भनेको कतिमा 2630को हाराहारी हो। 2630सम्मको करेक्सन आउँछ भने पनि हामी डराउनु पर्दैन। त्योसम्मको करेक्सन हामीले किन्ने अवसरकै रूपमा लिने हो। यो बेला भनेको तपाईँहरू कति पनि डराउनु पर्दैन, यो भनेको किन्ने बेला नै हो। बिस्तारै मार्केटले एउटा मोमेन्टम लिन्छ नेप्से इन्डेक्सलाई हेर्ने हो भने। र अहिले तत्काललाई रेजिस्टेन्स लिएको भनेको लगभग 2720देखि 2740को यो एरिया भनेको एउटा रेजिस्टेन्स एरियाको रूपमा चाहिँ तपाईँले नेप्सेलाई हेर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा अहिले नेप्से ओभरअल नेप्सेमा साइडवेज देखिए पनि कतिपय सेक्टरहरूमा चाहिँ राम्रो उतार चढाव, राम्रो मोमेन्टम अथवा राम्रो भोलाटिलिटी चाहिँ देखिन्छ।
है। त्यो सेक्टरहरूको पनि म एनालाइसिस गर्नेछु। अब तपाईँले यो बेला भनेको नेप्सेमा त्यस्तो अरू एनालाइसिस गरिराख्नु अहिले जरुरत छैन। तपाईँले ओभरअलमा हेर्दा नेप्से ठिकै छ, डराउनु पर्दैन। र नेप्से ठिकै भइरहँदा कतिपय सेक्टरहरूमा राम्रो पर्फर्मेन्स गरिराखेको छ, नेप्सेमा भन्दा राम्रो पर्फर्मेन्स छ भनेपछि त्यस्तो सेक्टरहरूलाई तपाईँले ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। ल, अब भोल्युम हेर्नुहुन्छ भने पनि अस्तिको भन्दा थोरै कम भए पनि ओभरअलमा भोल्युम लगभग 11 11.5 अर्ब चान्चुनको भोल्युम आएको छ। भोल्युमबाट हामी पोजिटिभ नै हुन सक्छौँ, मार्केट ठिकै छ है। यो बेला भनेको तपाईँहरू कति पनि डराउनु पर्ने बेला होइन। यो बेला भनेको किन्ने, होल्ड गर्ने, तर सर्ट टर्मको लागि तपाईँले किन्दै हुनुहुन्छ भने अलिकति तपाईँले सेक्टरलाई सिलेक्ट गर्नुहोला। सेक्टरमा मोमेन्टम भएको सेक्टरहरू चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। अब म सेक्टरको पनि एनालाइसिस गर्छु है त। अब आज अलिकति पोजिटिभ भएको डेभलपमेन्ट ब्याङ्क पनि हरियो भएको रहेछ। एकचोटि डेभलपमेन्ट ब्याङ्कलाई पनि हेरौँ है त। अब डेभलपमेन्ट ब्याङ्कमा पनि अहिले ओभरअलमा हेर्नुहुन्छ भने केही डाउन ट्रेन्ड देखिए पनि आज यहाँबाट केही पुल ब्याक लिन खोजेको रहेछ। यो एरिया एउटा सपोर्ट एरिया पनि थियो होइन, यो एरिया सपोर्ट पनि थियो। यदि यो एरियालाई ब्रेकडाउन गरेको भए डेभलपमेन्ट ब्याङ्कमा थप करेक्सन आउँथ्यो। यो सपोर्ट एरियाबाट केही फर्किन खोजेको छ, तर डेभलपमेन्ट ब्याङ्कमा अहिले त्यति राम्रो भोल्युम चाहिँ आएको छैन होइन, लोवर हाई बनाइराखेको छ। जबसम्म यसले यो हाईलाई ब्रेक गर्दैन तबसम्म अलिकति डेभलपमेन्ट ब्याङ्कमा नयाँ बाई गर्नको लागि चाहिँ अलिकति वेटै गर्दा राम्रो हुन्छ कि जस्तो देखिन्छ है ओभरअलमा ट्रेन्ड हेर्दाखेरि डेभलपमेन्ट ब्याङ्क। अब त्यस पछाडि नेक्स्ट अर्को आज राम्रो पर्फर्मेन्स गरिराखेको हाइड्रो है। हाइड्रो अहिले हाइड्रोमा चाहिँ तपाईँलाई अघि नै मैले भनिहालेँ भोल्युमसहित राम्रो वृद्धि देखिन्छ। ल हेर्नुहोस्, आज लगभग एकदमै राम्रो वृद्धि देखिन्छ। यो रेजिस्टेन्स एरियालाई पनि लगभग क्लोजिङ बेसिसको रेजिस्टेन्स एरियालाई चाहिँ ब्रेक गरेको छ। भोल्युम हेर्नुहुन्छ भने भोल्युम कति आयो, लगभग आज भोल्युम तपाईँले हेर्नुहुन्छ भने 7.8 बिलियन्सको आएको छ। भनेपछि लगभग 8 अर्बको भोल्युम चाहिँ हाइड्रोमा मात्रै आएको छ। ओभरअल नेप्सेमा 11 अर्बको भोल्युम आएको छ, 11.5 अर्बको, भनेपछि लगभग 7.75 अर्बको भोल्युम चाहिँ हाइड्रोलाई मात्रै आएको छ। भनेपछि अभियसली हाइड्रोमा मोमेन्टम छ, जुन कुरा मैले तपाईँहरूलाई अघिल्लो भिडियोहरूमा पनि बताउँदै आएको छु है। तपाईँहरूलाई हेरिराख्नु भएको छ, हामीलाई नियमित तपाईँहरूले फलो गर्नुहुन्छ युट्युबको भिडियोहरू सब्सक्राइब गरेर भने तपाईँहरूलाई त्यो कुरा थाहा हुनसक्छ। ठ्याक्कै यसले चाहिँ एउटा के गरिदियो त भन्दा यो एरिया एउटा रेजिस्टेन्स एरिया थियो, यो एरियालाई पनि आज क्लोजिङ बेसिसमा चाहिँ तपाईँले यो एरियालाई चाहिँ ब्रेक गरिदिएको छ। भनेपछि हाइड्रोले एउटा राम्रो खालको बुलिस माहौल चाहिँ देखाइरहेको छ होइन। यसले चाहिँ अब हेर्दाखेरि चाहिँ आफ्नो क्यारेक्टर पनि चेन्ज गरिसकेको छ, चेन्ज अफ क्यारेक्टर पनि दिइसकेको छ। डेली बेसिसमा हेर्नुहुन्छ भने चेन्ज अफ क्यारेक्टर स्पष्ट रूपमा हाइड्रोमा देखिएको छ। अब यसरी बढ्दै जाँदा यो रेजिस्टेन्स लेभललाई ब्रेक गरेर आज त अलिकति हल्का ब्रेक गर्यो, अब भोलि यहाँनिर सस्टेन हुन्छ कि हुन्न भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा हुन्छ। अब यहाँनिरबाट केही फेरि एउटा रिटेस्ट गर्यो भने मार्केटले, जस्तै एउटा हायर लो चाहिँ बनाउन सक्छ मार्केटले, एउटा हायर लो बनाउँछ भने त्यो बेलामा त तपाईँले सर्ट टर्मको लागि किनेको स्टकमा केही प्रफिट बुकको राम्रो स्टकहरू, प्रफिट भएको स्टकहरूमा प्रफिट बुक गर्ने, नयाँ किन्न खोज्ने साथीहरूले त्यही करेक्सनलाई चाहिँ किन्ने अवसरको रूपमा लिन सक्नुहुन्छ। र त्यस पछाडिको अर्को टार्गेट भनेको हाम्रो लगभग 3900सम्मको हाइड्रो पावर इन्डेक्सको टार्गेट राख्न सक्नुहुन्छ। अहिले 3682मा चाहिँ हाइड्रो पावर इन्डेक्स आजको दिनमा रहेको छ है। त्यस कारणले हाइड्रोमा चाहिँ राम्रो मोमेन्टम छ, मैले जुन बारम्बार भनिराखेको छु, भोल्युमहरू पनि राम्रो आएको छ। अब कतिपय हाइड्रोहरूमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने आज लगभग केही हाइड्रोहरूमा करेक्सन 51वटा हाइड्रोमा करेक्सन थियो र 40वटा हाइड्रोमा चाहिँ राम्रो वृद्धि पनि देखिन्थ्यो। आज सबैभन्दा धेरै बढेकोमा सिएचएल बढ्यो, वरुण बढ्यो होइन, वरुण पनि बढ्यो, अनि चाहिँ युएनएचपिएल बढ्यो, यिनीहरू बढेको छ। तपाईँले प्राइस हेर्नुहुन्छ भने अलि लो प्राइसबाट चाहिँ हाइड्रो चलेको देखिन्छ। प्राइस हेर्नुहुन्छ भने आज सिएचएल 324को प्राइस थियो, वरुण चाहिँ 368, युएनएचपिएल 400, लगभग 300देखि लगभग 400-500सम्मको हाइड्रोहरू चाहिँ आज विशेष रूपमा बढेको देखिन्छ। लो प्राइसको हाइड्रोहरू चाहिँ विशेष गरेर बढेको देखिन्छ आजको दिनमा है। त्यस कारणले गर्दा तपाईँहरूले पनि ट्रेडको लागि चाहिँ मिड क्याप अथवा अब लो प्राइस भन्दैमा फेरि हाई क्याप चाहिँ नहेर्नुहोस् होइन, नम्बर अफ सेयर हाई भएको अथवा फ्लटेड सेयर धेरै भएको किताहरू होइन, फ्लटेड सेयर अलिक कम भएको तर प्राइस लो भएकोबाट पनि तपाईँले हाइड्रोमा चाहिँ के गर्न सक्नुहुन्छ, बाई एकुमुलेसनको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। त्यस कारणले गर्दा हाइड्रोमा चाहिँ एउटा राम्रो चामिङ चाहिँ देखियो है त। अब त्यस्तै अर्को आज बढेको म्यानुफ्याक्चरिङलाई पनि हेरौँ। धेरै पछाडि म्यानुमा पनि केही मोमेन्टम आउन खोजेको छ। सेक्टर रोटेट हुँदै गर्ने क्रममा आज म्यानुफ्याक्चरिङमा पनि केही रोटेट भएको छ। र म्यानुफ्याक्चरिङमा पनि के थियो त भन्दाखेरि लगभग यो रेन्जमा चाहिँ धेरै समय मार्केटले स्पेन्ड गरेको थियो होइन। यो रेन्जमा चाहिँ तपाईँले हेर्नुहुन्छ भने यो रेन्जमा चाहिँ मार्केट खेलिराखेको थियो, यही रेन्जमा सपोर्ट लिएर अहिले बढ्न खोजेको छ। भनेपछि अहिले कतिमा छ? आजको दिनमा 7185मा छ म्यानु होइन, म्यानुफ्याक्चरिङ इन्डेक्स। आज भोल्युम पनि म्यानुफ्याक्चरिङमा आएको छ र अब यहाँबाट बढ्दै जान्छ भने 7290सम्मको टार्गेट चाहिँ म्यानुफ्याक्चरिङमा राख्न सक्नुहुन्छ। भोल्युम पनि राम्रो आएको छ, म्यानुफ्याक्चरिङमा पनि एउटा राम्रो खालको माहौल चाहिँ देखिएको छ। म्यानुफ्याक्चरिङमा आज हेर्नुहुन्छ भने सबै स्टकहरू बढेको देखिन्छ, आठवटामा आठवटै बढेको देखिन्छ। सबैभन्दा धेरै बढ्नेमा जिसिआइएल बढ्यो, अनि त्यस पछाडि सोना पनि बढ्यो, सर्वोत्तम होइन, यिनीहरू स्टकहरू चाहिँ सबै बढेको छ। सबैभन्दा थोरै बढ्नेमा चाहिँ एसडिएल, ओएमपिएल होइन, अरू स्टकहरू पनि बढेको छ। त्यस कारणले गर्दा तपाईँले अब भोलिको दिनमा यदि हामीले हेर्नै पर्ने कुरा के त भन्दाखेरि यो रेन्जलाई ब्रेक गरेर है 7240भन्दा माथि यदि म्यानुफ्याक्चरिङ सेक्टर सस्टेन हुन्छ भने चाहिँ मेनुमा पनि फेरि एकचोटि चामिङ चाहिँ आउन सक्छ है। त्यस कारणले गर्दा यसलाई पनि तपाईँहरूले विशेष गरेर वाच गर्नुहोला। म्यानुफ्याक्चरिङको तपाईँसँग स्टक छ भने तपाईँहरूले होल्ड गर्नुहोला है त। अब नेक्स्ट आज बढेको नन लाइफमा पनि केही बढ्यो, नन लाइफ केही हरियो थियो, त्यस कारणले नन लाइफलाई पनि हेरौँ है, किनभने नन लाइफ नबढेको धेरै भएको थियो होइन, नन लाइफमा खासै मोमेन्टम धेरै भएको थियो, यसमा आएको थिएन होइन। अब नन लाइफमा अहिले हेर्नुहुन्छ भने के छ त भन्दा लगभग सपोर्ट एरिया यसको भनेको कतिमा थियो, 12,074-75को रेन्जमा सपोर्ट थियो। आज चाहिँ 12,165मा आएर क्लोजिङ दिएको छ। एउटा डोजी क्यान्डल बनेको छ होइन, एउटा रिभर्सको क्यान्डल बनेको छ। ओभरअलमा यसमा पनि केही पोजिटिभ हुन्छ कि भन्ने सङ्केत चाहिँ देखिएको छ, तर बाईको लागि, नयाँ बाईको लागि कन्फर्मेसन चाहिँ आइसकेको छैन नन लाइफमा है। तर अलरेडी यो धेरै बटमतिर आइसकेको कारणले कतिपय आज नन लाइफको सेक्टरहरू पनि तपाईँले स्टकहरू पनि हेर्नुहुन्छ भने धेरै नै घटेर लो पोइन्टतिर आएको थियो। जस्तै एनएमआइसीले आज लगभग 2.69 ले बढेको छ, एनआइसिएल पनि बढेको रहेछ, आरबिसिएल, प्रिन, एचएआई यिनीहरू बढेको रहेछ। यिनीहरू एकदमै लगभग 52 हप्ता कि लोको प्राइसतिर कतिपय स्टकहरू आइरहेछ कि नन लाइफको, त्यो कारणले पनि यो बढ्नै पर्ने थियो। त्यसले गर्दा अलिकति पोजिटिभ माहौल चाहिँ मार्केटमा देखियो है त। ओके, अब म तपाईँहरूले गर्नुभएको कमेन्ट्सको रिप्लाई गर्छु र फेरि पनि साथीहरूलाई म एउटा के आग्रह गर्न चाहन्छु भने कतिपय साथीहरू भिडियो हेर्नुहुन्छ तर सब्सक्राइब नगर्ने अझै पनि 60% साथीहरू हुनुहुन्छ। टोटल भ्युवरको 60% साथीहरूले च्यानललाई हामीलाई सब्सक्राइब गर्नुभएको छैन। तपाईँले अहिले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर तपाईँहरू जोडिनु होला, ताकि हामीलाई पनि केही मोटिभेसन मिलोस् र तपाईँहरूलाई पनि भिडियो अपलोड हुने बित्तिकै तपाईँहरूसँग नोटिफिकेसन आउँछ। सब्सक्राइब गर्न चाहिँ नछुटाउनु होला र नयाँ र भिडियो हेर्दै गर्ने साथीहरूले एउटा लाइक पनि गर्नुहोला र तपाईँहरूको पनि कुनै स्टकको बारेमा कमेन्ट छ, केही कुराहरू सोध्न चाहनुहुन्छ मलाई भने कमेन्ट गर्न नबिर्सनु होला है। तपाईँहरूको सबैजना साथीहरूको लगभग अलमोस्ट 100% साथीहरूकै कमेन्ट मैले पढिराखेको हुन्छु र भिडियो चाहिँ अन्तिमसम्म चाहिँ तपाईँहरूले हेर्नुहोला है त, किनभने मैले तपाईँहरूको रिप्लाई गर्नुको अर्थ तपाईँहरूले हेर्नु पर्यो होइन। ओके, ल विश्वास नेपालीजीले नमस्कार सर भन्नुभएको छ, thank you so much. पुन पालपालीजीले पनि वाचिङ सर भन्नुभएको छ, thank you. श्रेष्ठजीले लेख्नुभएको छ वरुण 320को बाई छ सर, होल्ड कि सेल भन्नुभएको छ। वरुणमा पनि हेरौँ है त। वरुणले आज लगभग सर्किट लेभलमा कारोबार गरेको छ होइन। तपाईँको कतिमा 320को बाई हो भने अहिले 368मा छ। तत्कालको रेजिस्टेन्स लेभल भनेको 370 हो है। फर्स्ट सेलिङ टार्गेट भनेको 370 र त्यसलाई पनि ब्रेक गर्छ भने नेक्स्ट टार्गेट भनेको 390सम्मको वरुणमा टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। आज चाहिँ राम्रो देखिएको छ वरुण है। दिलीप लामाजीले सर नमस्कार, युपिसिएल हाई टार्गेट भन्नुभएको छ, युपिसिएल है। अब युपिसिएलमा पनि बिस्तारै मोमेन्टम राम्रै छ, हायर हाई बनाउँदैछ। तपाईँको हाई टार्गेट भनेको 500 हो है, 500। अबको हाई टार्गेट भनेको युपिसिएलमा तपाईँले 500सम्मको टार्गेट राख्न सक्नुहुन्छ। नारायण घिमिरेजीले एनआइसिए ब्याङ्क भन्नुभएको छ है, एनआइसिए। अब एनआइसिए पनि हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि अहिले एनआइसिए एसिया 344को रेन्जमा छ होइन, 344को रेन्जमा छ। अब मिड टर्म लङ टर्मको लागि लिने हो भने ठिकै छ, अलि तल अझै हेर्नुहुन्छ भने 335 यसको एकदमै स्ट्रङली सपोर्ट एरिया हो। यो एरियातिर चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि अलिअलि एभरेज गर्न सक्नुहुन्छ, तपाईँले एकोमुलेसन गर्न सक्नुहुन्छ मिड टर्मको लागि, लङ टर्मको लागि है। दिलीपजीले वाचिङ भन्नुभएको छ।
जगदीशजीले लेख्नुभएको छ एसएचएचएलको राइट एनालाइसिस गरिदिनु सर, होल्ड कि सेल भन्नुभएको छ। शिवश्री हाइड्रो है। एसएचएचएलमा अलिकति अहिले तत्काललाई मोमेन्टम देखिएको छैन, तर यसको राइट सेयर पनि आउँदैछ, सम्भवतः यसको आगामी दिनमा यसको मोमेन्टम चाहिँ आउन सक्छ। अहिले 229मा छ। अबको तत्कालको सेलिङ टार्गेट भनेको 260सम्म तपाईँले राख्न सक्नुहुन्छ। अहिले हाइड्रोमा मोमेन्टम आउँदा अब यसमा पनि केही न केही मोमेन्टम आउँछ पक्कै पनि, तपाईँहरू धैर्यताका साथ हेर्नुहोला है। जितेन्द्रजीले सर नमस्कार, I am watching from Bara भन्नुभएको छ, thank you so much. Karki लक्ष्मणजीले सिजिएचको target भन्नुभएको छ है, सिजिएच। अब सिजिएच पनि हेर्नुहुन्छ भने चन्द्रागिरी हिल पनि आज राम्रै बढेको छ। यसले फर्स्ट सेलिङ टार्गेट त लगभग 1020को हो, 1020को टार्गेट चाहिँ यसले मिट गरेको छ, फर्स्ट सेलिङ टार्गेट यसले मिट गरेको छ। अबको सेकेन्ड टार्गेट भनेको 1050सम्मको तपाईँले राख्न सक्नुहुन्छ है, चन्द्रागिरीमा त्यहाँसम्मको राख्न सक्नुहुन्छ है। अनि त्यस पछाडि अर्को साथीले एनटिसीको एनालाइसिस गरिदिनु सर, के गर्ने होला भन्नुभएको छ। एनटिसी है त, एनटिसी हेरौँ है त। अब एनटिसीमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि एनटिसीमा केही डाउन ट्रेन्डको यात्रामा देखिएको छ, 848मा छ। अझै तल 840सम्म आउँछ भने तपाईँले एभरेज गर्दा हुन्छ, आत्तिनु पर्दैन। मिड टर्म लङ टर्मको लागि हो भने एनटिसीमा राम्रै छ। अब त्यस्तो धेरै डराइहाल्नु पर्ने अवस्था चाहिँ एनटिसीमा देखिँदैन है। अब इएनएलको टार्गेट भनिदिनु भन्नुभएको छ है, इएनएल। अब इएनएलमा पनि अहिले केही ओभरअल ट्रेन्ड हेर्नुहुन्छ भने अलिकति डाउन ट्रेन्डमा छ होइन। अब अझै इएनएल तल घटेर आउँछ भने लगभग 1065सम्मको यसको सपोर्ट एरिया हो होइन। नयाँ किन्नलाई अहिले नआत्तिनु होला, एभरेज गर्न चाहनुहुन्छ भने 1065-60तिर चाहिँ एभरेज गर्नु होला। र बढ्दै जाँदा अबको फर्स्ट सेलिङ टार्गेट भनेको 1130सम्म, 1120सम्मको टार्गेट चाहिँ तपाईँले सर्ट टर्मको लागि राख्न सक्नुहुन्छ है। राम चालिसीले SPDL Sunday sell or hold भन्नुभएको छ, एसपिडिएल राम्रै बढेको छ, अहिले सेल गर्न आत्तिनु पर्दैन। लगभग तपाईँको 450सम्मको सेलिङ टार्गेट चाहिँ एसपिडिएलमा राख्नु होला है त। लक्ष्मण ढुङ्गानाजीले सिएचसिएलको भनिदिनु न सर भन्नुभएको छ है। सिएचसिएल पनि अहिले ओभरअलमा ठिकै छ, पोजिटिभ नै छ, आत्तिनु पर्ने अवस्था छैन। अबको टार्गेट एरिया हेर्नुहुन्छ भने लगभग 620सम्मको टार्गेट चाहिँ सिएचसिएलमा राख्न सक्नुहुन्छ, तपाईँहरूले होल्ड गर्दा राम्रो हुन्छ है। अहिले निफ्रा पनि भनिदिनु भन्नुभएको छ, निफ्रा हेरौँ है त। अहिले निफ्रामा पनि केही साइडवेज देखिएको छ होइन। अब ठिक छ, यो रेन्जमा त्यस्तो डराइहाल्नु पर्ने जोन छैन। निफ्राको अबको टार्गेट भनेको 320सम्मको टार्गेट चाहिँ निफ्रामा राख्न सक्नुहुन्छ। अनिताजीले पनि वाचिङ भन्नुभएको छ, thank you so much. मनोजजीले पनि वाचिङ भन्नुभएको छ, आङ्ग्रिका शेर्पाजीले पनि वाचिङ भन्नुभएको छ, साहस एनालाइसिस पनि भन्नुभएको छ है। अब साहस पनि ठिकै छ, ओभरअलमा ठिकै छ, त्यस्तो डराउनु पर्ने अवस्था छैन। अब 567को रेन्जमा छ। फर्स्ट सेलिङ टार्गेट भनेको 580 हो है। फर्स्ट सेलिङ टार्गेट भनेको साहसमा 580 हो। नेक्स्ट टार्गेट भनेको 610सम्मको तपाईँले सेलिङ टार्गेट चाहिँ साहसमा राख्न सक्नुहुन्छ है। अनि त्यस्तै अर्को साथीले टिपिसी भन्नुभएको छ है, टिपिसी। अब टिपिसीमा पनि राम्रै बढ्दो क्रममा देखिएको छ। अबको तत्कालको टार्गेट भनेको 340सम्मको टार्गेट चाहिँ तपाईँले टिपिसीमा राख्न सक्नुहुन्छ। जोशी पनि भन्नुभएको छ, JOSHI Joshi. Joshi पनि अहिले अब लगभग राइट सेयर आउने पक्का भइसक्यो, यसको बुक क्लोज मिति पनि भइसकेको छ। त्यस कारणले अब गर्दाखेरि अब अलिअलि प्रफिट छ भने केही प्रफिट बुकको साइडबाट हेर्दा राम्रो होला है जोशीमा। ल आङ्ग्रिका शेर्पाजीले पनि वाचिङ भन्नुभएको छ। एसएफसिएल बाई गर्दा कस्तो होला भन्नुभएको छ, एसएफसिएल। अब अहिले फाइनेन्समा त्यस्तो धेरै मोमेन्टम चाहिँ देखिएको छैन, त्यस कारणले नयाँ बाई गर्नलाई अलिकति वेट गर्दा राम्रो होला है। र अबको टार्गेट भनेको एसएफसिएलमा 530सम्मको सर्ट टर्म सेलिङ टार्गेट तपाईँले राख्न सक्नुहुन्छ है।
हुर्जा बाई पोइन्ट भन्नुभएको छ है। अब हुर्जा पनि यो रेन्जमा तपाईँले बाई नै गर्ने हो भने लगभग 250को रेन्जतिर चाहिँ बाई गर्दा हुन्छ हुर्जा है। बाई एकुमुलेसनको लागि हुर्जा राम्रै हुन्छ। सर्वोत्तम भन्नुभएको छ एकजना साथीले। अब सर्वोत्तममा आज राम्रै मोमेन्टम देखिएको छ होइन, पोजिटिभ भएको छ। अब सर्वोत्तमको सेल टार्गेट भनेको 890देखि 900सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। गोपाल कार्की कोटेश्वर OMPL sir भन्नुभएको छ, thank you so much. OMPL है, OMPL। यसरी तपाईँले आफ्नो नामसहित कमेन्ट गर्नुभयो भने तपाईँहरूलाई चिन्न पनि सजिलो हुन्छ। OMPLमा ओभरअल ट्रेन्ड अहिले त्यति राम्रो छैन, मैले बारम्बार भनिरहेको छु। अबको यसको टार्गेट एरिया सपोर्ट भनेको लगभग अलि तलतिरै छ यसको सपोर्ट एरिया, अलमोस्ट 1390देखि 1400को रेन्जसम्म चाहिँ यसको सपोर्ट एरिया हुनसक्छ। OMPLलाई नयाँ लिनलाई वेट गर्नु होला है। एसडिएल पनि भन्नुभएको छ, एसडिएल अहिले एसडिएल ओभरअल ट्रेन्ड चाहिँ साइडवेजमा देखिएको छ होइन, साइडवेजमा छ एसडिएल। अब त्यही पनि मिड टर्म लङ टर्मको लागि लिएर राख्छु भन्नुहुन्छ भने यो रेन्जमा एसडिएल ठिकै हुन्छ है। श्यामु योगराजजीले thank you for your message reply भन्नुभएको छ, thank you so much, keep on comment है। सर एचएलआई किन्न खोजेको किन्दा होला भन्नुभएको छ गसिपजीले। एचएलआई किन्दा हुन्छ, मैले हिजै अस्ति पनि भनेको हो। एचएलआई यो रेन्जमा चाहिँ तपाईँले अलिकति बाई एकुमुलेसन गर्नको लागि चाहिँ राम्रै जोनमा छ, एकदमै लोएस्ट पोइन्टमा छ, बाई एकुमुलेसन गर्दा हुन्छ है। विश्वराम घिमिरेजीले बोल्ने स्टाइल बडा ठिक लाग्दा हजुरको भन्नुभएको छ। ए Vishwaji thank you so much. SPDL हेरिदिनु त, 350को बाई, OHL 850को बाई भन्नुभएको छ। एसपिडिएल हेरौँ है त, एसपिडिएल है। एसपिडिएलमा पनि अहिले राम्रो मोमेन्टम देखिएको छ होइन। तपाईँको 350को बाई हो भने एसपिडिएल तपाईँलाई राम्रै प्रफिट छ। अबको टार्गेट भनेको 450, ठ्याक्कै तपाईँलाई अबको टार्गेट तपाईँले 450 राख्नुभयो भने 100 रुपियाँ पर कितामा प्रफिट हुन्छ, राम्रै हुन्छ है। अनि OHL पनि भन्नुभएको छ होइन, OHL। अब OHLमा अहिले केही करेक्सन भए पनि अबको सर्ट टर्म सेलिङ टार्गेट OHLको हेर्नुहुन्छ भने 930 है, 930लाई चाहिँ सर्ट टर्म सेलिङ टार्गेटको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ। वाचिङ फ्रम काठमाडौँ सर, HLBSLको चार्टमा के छ भनिदिनु भन्नुभएको छ। HLBSL। र हिजो कमेन्ट गर्ने साथीहरूले अन्तिमसम्म हेर्नु होला, तपाईँहरूको सबैको कमेन्ट मैले रिप्लाई गरेको छु। भिडियो लामो भए पनि होइन, धेरै बेर बोलेर भए पनि तपाईँहरूको रिप्लाई गरेको छु मैले, त्यस कारणले अन्तिमसम्म चाहिँ हेर्नुहोला। र आज कमेन्ट गर्ने साथीहरूले भोलिको भिडियो पनि तपाईँहरूले अन्तिमसम्म चाहिँ हेर्नुपर्छ, किनभने तपाईँको कमेन्टको मैले रिप्लाई गरिरहेको हुन्छु है। अब हिमालय लघुवित्तमा अहिले डाउन ट्रेन्ड देखिएको छ, अझै तल आउँछ भने 910 यसको सपोर्ट एरिया हो। यो रेन्जतिर आउँदा केही तपाईँले एभरेजिङ गर्न सक्नुहुन्छ है, एभरेज गर्न चाहने साथीहरूले। र सर्ट टर्म सेलिङ टार्गेट भनेको 970लाई हेर्न सक्नुहुन्छ है। अर्को UMHLलाई ट्याप बाई थप बाई गर्दा कस्तो होला सर बुलको लागि भन्नुभएको छ। UMHL पनि ठिकै हुन्छ, राम्रै छ। UMHLको ट्रेन्ड चाहिँ ओभरअल ट्रेन्ड राम्रै भइराखेको छ, यसमा सकिन्छ है। सुरेश तिमीला बनेपा 5 thank you sir भन्नुभएको छ, ओके welcome छ है। एसपिडिएल भन्नुभएको थियो, एसपिडिएल मैले भनिसकेँ। राडी हेरौँ न भन्नुभएको छ, राडी। अब राडीमा पनि अहिले ट्रेन्ड ओभरअल ट्रेन्ड राम्रै छ, माथिल्लो जोनमा आएर एकुमुलेट भएर बसिराखेको छ। अबको टार्गेट राडी यहाँबाट बढ्दै जान्छ भने लगभग 900सम्मको टार्गेट राख्न सकिन्छ। फेरि तपाईँले स्टप लस पनि राख्नु पर्यो, 800मा स्टप लस राख्नुहोस्, 800भन्दा तल आयो भने एक्जिट गर्ने र त्यहाँभन्दा माथि हुँदासम्म वेट गर्ने हिसाबले चाहिँ राडीलाई लिन सक्नुहुन्छ है। एनएमआइसी भन्नुभएको छ है, एनएमआइसी। अब एनएमआइसीमा नि आज केही पोजिटिभ चाहिँ भयो, अब अलिअलि बढ्छ भने तपाईँले लगभग 1830सम्म पुग्छ भने तपाईँले प्रफिट बुकको साइडबाट हेर्न सक्नुहुन्छ एनएमआइसीलाई है। ओएमपिएल भन्नुभएको छ, मैले भनिसकेँ। महेश अर्याल कतारबाट MCHL target up and down भन्नुभएको छ महेशजीले।
Thank you so much. MCHL है। यसरी तपाईँले आफ्नो नाम पनि लेख्नुभयो भने ए मेरो पालो आएछ भनेर तपाईँलाई थाहा हुन्छ कि। एमसिएचएलको टार्गेट हेर्नुहुन्छ भने अहिले 553मा चाहिँ एमसिएचएल, यसको फर्स्ट सेलिङ टार्गेट भनेको 575 हो र सेकेन्ड टार्गेट भनेको 600 सम्म हो है। र तल आउँदाखेरि तपाईँले याद गर्नु कुरा 540 तपाईँको स्टप लस पोइन्ट हो। 540 भन्दा तल यदि आएर क्लोजिङ दिन्छ भने तपाईँले एक्जिटको साइडबाट हेर्नुपर्ने हुन्छ है। ल अर्को साथीले सिएलआई पनि भन्नुभएको छ है। अब सिएलआईमा पनि अहिले डाउन ट्रेन्डमै देखिएको छ, त्यति धेरै मोमेन्टम छैन। अझै तल आयो भने सिएलआई लगभग 460 यसको सपोर्ट एरिया हुन्छ। तपाईँले एभरेज गर्न सक्नुहुन्छ, तर नयाँ बाईको लागि चाहिँ वेट गर्दा राम्रो। र फर्स्ट सेलिङ टार्गेट भनेको 490 सम्मको टार्गेट राख्न सक्नुहुन्छ। विजयजीले श्रेष्ठजीले लेख्नुभएको छ सर नमस्कार, आइजिआई सेल टार्गेट भन्नुभएको छ है। आइजिआई, अब आइजिआईमा हेर्नुहुन्छ भने अहिले ओभरअल ट्रेन्ड डाउन ट्रेन्डमा छ। आइजिआईको फर्स्ट सेलिङ टार्गेट भनेको 530 हो, ए 550 हो है। 550 यसको फर्स्ट सेलिङ टार्गेट हो। अब अझै तल घटेर आउँछ भने यसको सपोर्ट एरिया भनेको 520 हो है। फाइनेन्स हरियाली बुम बुम भन्नुभएको छ एकजना साथीले। दाजु तमोर र जोशीको टार्गेट कति होला भन्नुभएको छ शङ्कर खत्रीजीले। तमोर हेरौँ है, जोशीको त मैले अगाडि नै बताइसकेको छु है। तमोर आज राम्रो बढेको छ, लगभग 7% वृद्धि देखिएको छ होइन। यसमा राम्रो पुल ब्याक दिएको छ। अब सर्ट टर्म सेलिङ टार्गेट हेर्नुहुन्छ भने तपाईँले 570, फर्स्ट सेलिङ टार्गेट 570 र सेकेन्ड टार्गेट भनेको लगभग 590 सम्मको टार्गेट चाहिँ तमोरमा राख्न सक्नुहुन्छ। Thank you sir, MEN buy गर्दा हुन्छ भन्नुभएको छ केसरी ढकालजीले। एमइएनमा पनि तपाईँले आज त यो बढिसक्यो, अब नयाँ बाई गर्नलाई अलिकति रिस्की जोन हुनसक्छ होइन। अब चाहिँ नआत्तिनु होला, तपाईँले हिजो गर्नुभएको कमेन्ट हो, आज बढिसकेको छ, ठ्याक्कै रेजिस्टेन्स एरियामा आएको छ। 650 यसको फर्स्ट सेलिङ टार्गेट हो। यहाँबाट केही करेक्सन दिन्छ भने चाहिँ तपाईँले बाई एकुमुलेसन चाहिँ गर्न सक्नुहुन्छ। आरएचपिएल भन्नुभएको छ दिलजीले, आरएचपिएल। अब आरएचपिएलमा पनि राम्रै ट्रेन्ड छ। यसको फर्स्ट सेलिङ टार्गेट भनेको 430 हो, सेकेन्ड टार्गेट भनेको 460लाई हेर्न सक्नुहुन्छ आरएचपिएलमा है। अनि अर्को शङ्कर खत्रीजीले बिएचपिएल पनि भन्नुभएको छ होइन, बिएचपिएल। अब बिएचपिएल अहिले डाउन ट्रेन्डमै छ होइन। तपाईँले अहिले नयाँ किन्नलाई वेट गर्नु होला। अहिले नयाँ किन्नलाई छ भने पनि अलिअलि बढेको बेलामा चाहिँ प्रफिट बुकको साइडबाट चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ बिएचपिएलमा है। यसरी हेर्दा नेप्से ओभरअलमा के छ, ओभरअलमा हेर्दा साइडवेज देखिए पनि कतिपय सेक्टरहरूमा सर्ट टर्मको लागि राम्रै मोमेन्टम छ होइन। जस्तै अघि मैले सेक्टर एनालाइसिसमा मैले तपाईँलाई बताएँ, अब त्यो कुराहरू छ। भिडियो हेर्दै गर्नुहोला, भिडियो अहिलेसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। एउटा लाइक गर्न नबिर्सनु होला र हामीसँग क्लास ग्रुपमा जोडिन चाहनुहुन्छ भने मलाई मेरो वाट्सएपमा अथवा चाहिँ फेसबुकमा मेसेज गरेर जोडिनु होला। नमस्कार।